वीरेन्द्रनगरमा निर्माण भएको सिटी बसपार्क निर्माण सम्पन्न भएको 5 महिना बित्दा पनि अझै सञ्चालनमा आउन सकेको छैन। बसपार्क सञ्चालनमा ढिलाइ हुँदा यातायात व्यवसायीले भने शास्ति भोग्नु परेको छ। निर्माण कम्पनीले 2076 ज्येष्ठमा निर्माण कार्य सम्पन्न गरे पनि नगरपालिकाले तदारुकता नदेखाउँदा बसपार्क सञ्चालनमा ढिलाइ भएको हो। वीरेन्द्रनगरका उपप्रमुख मोहनमाया ढकालले दशैं अगाडि नै बसपार्क सञ्चालनमा ल्याउने बताए पनि नगरपालिकाले नै आवश्यक प्रक्रिया पूरा नगर्दा बसपार्क सञ्चालनमा ढिलाइ भएको छ। वीरेन्द्रनगरका प्रमुख प्रशासकीय अधिकृत टीकाराम ढकालले सिटी बसपार्क सञ्चालनमा आउन अझै 2-3 महिना लाग्ने बताउनुभयो। बसपार्क व्यवस्थापन कार्यविधि स्वीकृत भएर कार्यान्वयनको चरणमा रहेको भन्दै प्रमुख प्रशासकीय अधिकृत ढकालले अबको 2-3 महिनाभित्रै सिटी बसपार्क सञ्चालनमा आउने बताउनुभयो।
बस पार्क व्यवस्थापनको कार्यविधि स्वीकृत भएर तिहार अगाडि हाम्रो कार्यविधि स्वीकृत भएर कार्यान्वयनको चरणमा छौँ। त्यसपछि हामीले सुर्खेतमा प्रधान कार्यालय भएका बस व्यवसायीहरूसँग चाहिँ त्यहाँ काउन्टर कसलाई चाहिन्छ भनेर हामीले सूची दर्ता पनि गरेका छौँ। त्यो सूची दर्ता पनि हामी कहाँ आइसकेको छ। हामीले त टेन्डरमा लगाउनुपर्छ। टेन्डरमा लगाउँदाखेरि हुने विधि प्रक्रिया र त्यसको रकमहरू कति इस्टिमेट गर्ने भन्ने विषयमा भोलिको बैठकमा छलफल हुन्छ। अब हामीले टेन्डरको नोटिस निकाल्यौँ भने त्यसको 45 दिनदेखि 2 महिनाभित्रमा चाहिँ बस पार्क पूर्ण रूपमा हामी रन नै गर्न सक्छौँ र त्यो हुँदाखेरि लगभग आजको मितिले अझ 2.5-3 महिना जसो चाहिँ लाग्छ। त्योभन्दा भित्रै गर्न सक्यौँ भने, यतै गर्न सक्यौँ भने अझ राम्रो।
बसपार्क सञ्चालनमा ढिलाइ हुँदा सवारी आवागमनमा समेत समस्या भएको सिद्ध पाइला यातायात प्रणालीका सञ्चालक पदम वनले बताउनुभयो। निर्माण सम्झौता भन्दा 2 वर्ष ढिला गरी बसपार्क निर्माण गरे पनि सञ्चालनमा भएको ढिलाइले यात्रु र व्यवसायीले शास्ति भोग्नु परेको उहाँको भनाइ छ। निर्माण भएको नयाँ बसपार्कमा यात्रुहरूलाई बस्न छुट्टा छुट्टै टर्मिनल भवन, गाडी मर्मतका लागि वर्कसप भवन, टिकट काउन्टर, महिला र पुरुष शौचालय, दुईवटा गेट रहेका छन्।